This is Study World, and you're listening to Poems of Kumar Nagarkoti. For every study abroad plan, Study World is the solution. What's your plan? Share with us and trust us to make it happen. Write your success story with Study World.
प्रधानमन्त्रीको प्रेस वक्तव्य स्वकीय सचिवको शब्दमा। चुइक्क नबोल्नुस्, कुनै आवाज ननिकाल्नुस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुस्। प्रहरी हिरासतमा तपाईँको आफन्त मारिएकोमा यत्रो बमन्डर नमचाउनुस्। यसरी रुवाबासी नगर्नुस्। बरु शोक काव्य लेख्नुहोस्, शोक सभाको आयोजना गर्नुहोस्, मौन धारण गर्नुहोस्, मृतकलाई श्रद्धाञ्जली अर्पण गर्नुहोस्, आफू स्वयंलाई समवेदना प्रकट गर्नुहोस् अनि क्रिया बस्न चुपचाप क्रिया घर जानुहोस्। किन्तु फिराद पत्र लिई सिंहदरबार नआउनुहोस्। प्रधानमन्त्रीको मुड नखलबलाउनुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। इलम खोसिएर तपाईँ बेइलमी भएको न हो। भोक र इच्छाहरूको अब कलमी गर्नुहोस्। शेयर बजारमा जिन्दगी लिलामी भएको न हो। आफ्नो दिवंगत भाग्यको अब आफै मलामी जानुहोस्। आइन्दा यता नआउनुहोस्। झिना मसिना काम लिएर घरिघरि सिंहदरबार नधाउनुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। श्री 3 महाराज चन्द्र शमशेर जबराले बनाइदिएको दरबार हो सिंहदरबार। यो दरबारमा बस्ने सरदारको आत्मामा जबराकालीन शासकहरूको प्रेतात्मा घुसेको छ भन्ने अनर्गल प्रचार नगर्नुहोस्। सिंहदरबार गाउँ गाउँमा पुगेन भनेर धुरु धुरु नरुनुहोस्। आलाप विलाप नगर्नुहोस्। हाय तौबा बिलौना नगर्नुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। प्रधानमन्त्रीलाई जुन जोगी आए पनि खरानी घसेको, कानै चिरेको भनेर तपाईँ तमाम जोगीहरूको अपमान गर्दै हुनुहुन्छ, जोगीहरूको बदनाम गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई जोगी नभन्नुहोस्, प्रधानमन्त्रीलाई रोगी नभन्नुहोस्, प्रधानमन्त्रीलाई भोगी नभन्नुहोस्। खबरदार, प्रधानमन्त्रीलाई मनोरोगी नभन्नुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। तपाईँ सभ्य देशको सभ्य नागरिक, नागरिक भएर नागरिकको हैसियतमा बस्नुहोस्। नागरिक आन्दोलनमा गएर अनागरिकहरूको विषयमा बोल्दै नबोल्नुहोस्। कलेज विश्वविद्यालयका अध्यापक प्राध्यापकहरूलाई कुटिएको, पिटिएको, चुटिएको न हो। जे भयो बुरा भयो, किन्तु यो कुन ठुलो कुरा भयो। उपल्लो जातकी प्रेयसीसित प्रेम गर्दा ऊ पल्लो जातको प्रेमीलाई नाङ्गे झार पार्दै पाता कसी कुटिएको, पिटिएको, चुटिएको न हो। प्रेमीको शवलाई नदीमा फ्याँकिएको मात्र न हो। जे भयो बुरा भयो, परन्तु कुन ठुलो कुरा भयो। जाबो यति कुरामा बखेडा नझिक्नुहोस्। नारा जुलुस जोर जुलुम नगर्नुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। हुरीले तपाईँको छाप्रो उडायो त उडायो, हुरीको कामै हो उडाउने। बाढीले तपाईँको खेतबारी बगायो त बगायो, बाढीको कामै हो बगाउने। नदीले तपाईँको जहान परिवार डुबायो त डुबायो, नदीको कामै हो डुबाउने। आफू नियतिसँग हार्ने यत्तिका निम्ति प्रधानमन्त्री गुहार्ने? बरु गाउँको बुढो आँप गाछी मुनि आँखा चिम्लेर आत्ममन्थन गर्नुहोस्। प्रधानमन्त्रीसित व्यर्थमा गनगन गन्थन नगर्नुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ। चुप, हल्ला नगर्नुहोस्। खाडी गएको लोग्ने कफिनमा फर्किएको न हो, यसमा के को शोक?
अरब गएको छोरो रातो बाकसमा आएको न हो, यसमा सरकारको के को दोख? हिन्दू भए सब दहन गर्नुहोस्, हिन्दू भए सब दहन गर्नुहोस्, मुस्लिम क्रिस्चियन भए सब दफन गर्नुहोस्, चुपचाप काज क्रिया गर्नुहोस्, तर यता नआउनुहोस्, घरिघरि सिंहदरबार नधाउनुहोस्, चुइक्क नबोल्नुहोस्, कुनै आवाज ननिकाल्नुहोस्। प्रधानमन्त्री ध्यानमा हुनुहुन्छ, प्रधानमन्त्री सूर्य स्नानमा हुनुहुन्छ, चुप हल्ला नगर्नुहोस्।